Handle and finishing part.
यस्तो बनिसकेको छ, दुवैतिरबाट रेडी भइसकेको छ। अब ह्यान्डल र पात बाँकी, ह्यान्डलमा पात पनि झुन्डाउने गरेको छ। सो ह्यान्डल र पात बाँकी। ब्याग चाहिँ हेर्नु न कस्तो राम्रो भएको के, मलाई नै मन परेर बिजोग छ। ए यस्तो छ होइन, यसमा चाहिँ चेन लागेको हुन्छ अनि यस्तो यस्तो हुन्छ। धागो कटिङ बाँकी छ, फिनिसिङ। अनि अब लागौँ ह्यान्डल र पात बनाउनतिर। ह्यान्डलको भागको लागि चाहिँ यो ओलिभिया धागो डबल दुईटा, सिङ्गलको सानो हुन्छ, अनि एउटा स्लिप not, अनि एक दुई चेन, अनि त्यसपछि यो उतापट्टि यो लुपमा, यो यहाँको लुपमा हालेर यस्तो गरेर यस्तो गर्ने। अनि त्यसपछि अब यसलाई यसरी समाएको थियो भने यस्तो समाएर घुमाउने। घुमाएपछि यो यहाँनिरको उठेको भाग छ, यो उठेको भाग यहाँ क्रुस छिराउने, अनि योभन्दा मुनि नि यहाँ छ लुप, यो यहाँ अर्को पनि हो, त्यहाँनिर छिराउने, दुइटैमा छिराएर क्रुसले यो धागोलाई तानिदिने, धागो तान्ने यसरी। अनि यो दुईवटा धागो यसरी यस्तो निक्लिन्छ। अनि त्यसपछि यो दुइटै धागोमा यसरी क्रुसले धागो तान्ने, अनि फेरि यसरी घुमाउने। अब मेलो आइसक्यो, यो यहाँनिर उठेको यो भागलाई यसरी यसरी यस्तो गरेर धागो तान्ने, अनि फेरि घुमाउने। अब यो चाहिँ घुमाएको घुमाइ हो है। अनि यहाँनिर यो उठेको भागहरू छन् यी, यो छेउमा, अनि यो भागमा क्रुस छिराउने, यसरी धागो तान्ने। अब चाहिँ सरासर यसरी नै हो, यसरी धागो तानेर यहाँ ल्याउने, अनि फेरि धागो तानेर यो दुइटैमा लक गर्ने, फेरि घुमाउने, अनि यो छेउको यो उठेको भागमा के अरे क्रुस हालेर तान्ने, फेरि यसरी, अनि यहाँ रोक्ने, अनि फेरि यसरी तान्ने। अब सरासर यस्तै गरेर आफूलाई जत्रो चाहिएको हो ह्यान्डल त्यत्रै बनाउने। यो चाहिँ बच्चाहरूलाई हो, त्यही भएर अलिकति छोटै बनाउँछु म चाहिँ। यस्तो अनि ह्यान्डल चाहिँ यस्तो बन्दै गएको छ। देखियो देखिएन राम्ररी, के अरे स्लो गरेर हेर्नु न। अनि यस्तो गर्दै गर्दै आफूलाई जत्रो चाहिएको त्यत्रो ह्यान्डल बनाउनुहोस्। यो ह्यान्डल चाहिँ धेरैवटा काममा काम लाग्छ, धेरैवटा ब्यागहरूमा, जुन ब्यागमा पनि, नेट ब्यागहरूमा, ह्यान्ड ब्यागहरू हुन्छ नि, त्यस्तोहरूमा पनि एकदमै सजिलो हुन्छ यो, काम लाग्छ, दह्रो पनि हुन्छ यो। यसरी यस्तो बन्दै गयो है। अनि यसलाई चाहिँ अब यो सिङ्गल सिङ्गल गर्दाखेरि पनि हुन्छ, सिङ्गल गर्दा सानो हुन्छ, अनि दुईवटा बनाएर जोड्न पनि मिल्छ है यसलाई चाहिँ यस्तो तरिकाले। अब चाहिँ यसको यो ह्यान्डल पनि रेडी भइसकेको छ। अब यो ह्यान्डललाई ब्यागमा जोइन गर्ने, सियोले सिलाउँदा हुन्छ, मैले सियोले सिलाएको। यसमा त त्यस्तो देखाउनु पर्ने केही पनि छैन। यो चेनको यसको पनि यहाँनिर यो यहाँ चेन फिनिसिङ छ भने एक दुई घर छोडेर यहाँ, अनि यतापट्टि पनि एक दुई घर छोडेर, एक दुई घर छोडेर यहाँनिर सिलाउने हो यसरी। यसमा चाहिँ यो चाहिँ देखाउनु पर्छ जस्तो लाग्दैन मलाई। यसरी यसरी यहाँ यसरी राखिदिने, यसरी, अनि सिलाउने हो। जोइन गरिसक्यो। अब यो छ नि यसको यो उब्रेको धागोलाई चाहिँ यसरी यो भित्रबाट कुरुसले भित्र तानेर लुकाउने।
भित्र तान्ने बित्तिकै यो यस्तो भयो। अब यहाँभित्र पनि यत्तिकै नछोड्ने, यसलाई पनि लुकाउनु पर्छ अनि राम्रो हुन्छ फिनिसिङ। यस्तै गरी अर्कोपट्टि पनि लगाउनुहोस् तपाईँहरू पनि, म पनि लगाएर आउँछु। अब त केही नयाँ छैन, त्यति नै हो, यही हो। यसरी यो धागो चाहिँ अब लुकिसक्यो। यसरी अलिक तलसम्म लुकाएर गऱ्यो भनेदेखि खुस्किने ओर्ने डर हुँदैन। अब सेम यसरी नै यसलाई यसरी नबटारिकन यसरी समाएर यसरी बटारिन दिनु हुँदैन, बटारिन्छ। यसरी नबटारिकन लगेर सिधा लगेर यहाँनिर अब जोडिदिने, फेरि यहाँ चेनभन्दा तलतिर यसरी जोडिदिने फेरि सियोले। अब चाहिँ यो ब्याग रेडी, फुल रेडी भइसक्यो है। यस्तो हुन्छ चेन लगाउने, अनि त्यसपछि यस्तो यस्तो भइसक्यो। यो चाहिँ बेबीलाई भएकोले सानो छ, यदि ठुलोलाई हो भने अलिकति ठुलो बनाउनु पर्छ, ठुलो बनाउन पनि मिल्छ। अनि आफूलाई जत्रो चाहिएको त्यही अनुसार बनाउनु होला। धन्यवाद। बुझ्नु भएन भनेदेखि मेसेज गर्नुहोला।